नमस्ते, म भरत दाहाल। मैले आज एउटा अफ्रिकाको घटना जो सांकेतिक रूपमा धेरै गहिरो र धेरै महत्त्वपूर्ण छ, सुन्दा केही अबुझहरूले हाँसो उडाउँछन्, हाँसोमा उडाउँछन्, अथवा यिनी मानवता विरोधी, यिनी प्रजातन्त्र विरोधी, यिनी मानवाधिकार विरोधी नारा तिनै बोकाएर त्यसकै विरुद्धमा काम गर्ने नवोदारवादी फासिस्टहरू संसारभरिका यिनले खिल्ली उडाउँछन्। तर अहिलेको संसारको प्रवृत्ति, विकासको एउटा प्रवृत्ति र मान्छेको मनोविज्ञानसँग जोडिएको एउटा घटना म तपाईँहरूलाई सुनाउँछु। त्यो हो बुर्किना फासो। बुर्किना फासोमा 2022 को सेप्टेम्बरमा एउटा सैन्य विद्रोह भएको थियो। त्यहाँ पश्चिमाहरूले नियुक्त गरेको एउटा राष्ट्रपति थियो कठपुतली। बुर्किना फासो, माली, नाइजर जस्ता अफ्रिकाको साहेल क्षेत्रका देशहरू आतङ्कवादबाट पीडित देशहरू हुन्। अलकायदा, आइएसआई जुन संस्थाहरू अमेरिकाले बनायो र त्यो संसारभरि फैलाएको छ, त्यसबाट शिकार भएका उनीहरूले धेरै ठुलो अशान्ति फैलाएपछि त्यहाँ सैन्य विद्रोह भयो सेनापतिकै नेतृत्वमा। त्यसले पनि परिस्थिति कन्ट्रोल गर्न नसकेपछि त्यसको 9 महिनापछि 22 सेप्टेम्बरमा एकजना क्याप्टेन इब्राहिम ट्राउरे नामका एकजना क्याप्टेन, सायद त्यो बेला उनी 32-33 वर्षका मात्रै थिए, अर्को विद्रोह भयो र त्यसपछि उनले देश चलाइरहेका छन्। उनको सरकारले जनवरी 30, यही गएको केही दिन अगाडि, एक हप्ता अगाडि बुर्किना फासोका सबै दलहरू विघटन गरिदियो, खारेज गरिदियो र दल निर्माण र परिचालन सम्बन्धी जति पनि कानुन र नियमहरू थिए सबै चाहिँ तपाईँको हटाइदियो, रद्द गरिदियो। भनेपछि बुर्किना फासोमा अब दलहरू छैनन्, दलीयता छैनन्। निर्वाचन आयोगमा दर्ता भएका 100 भन्दा बढी दल थिए र तीमध्ये 15वटा दलहरूले संसदमा प्रतिनिधित्व गर्थे। संसद थियो, तर चाहिँ सबै विघटन गरेपछि सबै चाहिँ त्यहाँ चाहिँ तपाईँको भङ्ग भयो र यसलाई बाहिरका नवोदारवादी मानवता विरोधीहरूले निरङ्कुशता भनेका छन्। स्वाभाविक उनले भन्ने त्यही हो। प्रजातन्त्रको हरण भनेका छन्, नागरिक अधिकारको हरण भनेका छन्, उनले भन्ने त्यही हो। उनले अपराधलाई नागरिक अधिकार भन्ने सिँगार्छन्, अपराधीहरूको चाहिँ स्वेच्छाचारितालाई उनले मानवाधिकार भन्छन्। कसैलाई लुट्न पाउने अधिकारलाई उनले खुला बजार अर्थतन्त्र भन्छन्, प्रतिस्पर्धा भन्छन्। उनले परिवार भाँड्ने रणनीतिलाई लैङ्गिक स्वतन्त्रता समानता भन्छन्। साम्प्रदायिकता भट्काउने एजेन्डालाई उनले चाहिँ सीमान्तकृत, समावेशिता, धेरै खालका यस्ता जाली शब्दहरूको आविष्कार उनले गरेका छन्। र उनले संसारलाई कस्तो बनाए, उनको आदर्श हामीले बुझ्ने छोटो कुरा के हो भन्छ भने, उनले जो आफूलाई आदर्शवादी, आदर्शमय भन्छन्, उनले संसारलाई कस्तो बनाए, उनको आदर्शले, उनको प्रजातन्त्रले, उनका मूल्य मान्यताले दुनियाँ कस्तो भयो, त्यो तस्बिर तपाईँ हाम्रा आँखा अगाडि छ। त्यो संसारको तस्बिर पनि हाम्रा आँखा अगाडि छ। त्यो तस्बिर भनेको तेस्रो विश्वयुद्ध भोलि कि पर्सि भन्ने तस्बिर हो उनले गरेको आजसम्म। र त्यो तस्बिर नेपालमा पनि हाम्रा अगाडि छ, आँखा अगाडि छ, हामी जे देखिरहेका छौँ। भोलि म कहाँ पुग्छु कसैलाई केही पनि थाहा छैन। यो हो उनको लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार, सुशासनले ल्याएको चाहिँ परिणाम। त्यसकारणले यिनले निन्दा गर्छन्, राम्रो कामलाई यिनले निन्दा गर्छन् र कुनै देश स्थिर भयो भने त्यसलाई यिनले निरङ्कुशता भन्छन्। र अहिले बुर्किना फासोमा के भयो भन्छ भने, समाचार यहाँहरूले पनि हेर्नुहोला, मेरो यो भनाइलाई कसैले आग्रह पूर्वाग्रह भन्ला कुनै फटाहाले। बुर्किना फासोमा इन्टरनेट जगतमा, जस्तो सामाजिक सञ्जाल इन्टरनेटमा जो मान्छे जोडिएका छन्, व्यापक रूपमा खुसियाली मनाइएको छ।
बुर्किना फासोको मान्छे अत्यन्तै खुसी छ यो दलहरू दलीयता खारेज गरेपछि। अब दलीयता खारेज गर्नुका पछाडि केही कारणहरू चाहिँ देखाएको छ। जस्तो त्यहाँको गृहमन्त्री एमिल जेर्बोका अनुसार उनले भनेको दलीयताले एउटा त बुर्किना फासोमा अतिवादको विकास गर्यो। अति जो हामी देख्छौँ नि, हामीले बुझ्नुपर्ने कुराहरू हुन्। अति, त्यो अति पनि के जस्तो अहिले तपाईँहरूले देख्न आउनु भएको छ, अहिले हेर्नुहोस् न घृणाको भावना अति मान्छेलाई यसले कस्तो बनाउँछ भन्छ भने राम्रो नराम्रो त्यो होइन, त्यो हेर्दैन मान्छेले, स्कुलिङ यस्तो हुन्छ। जस्तो अहिले चुनावमा जानेहरूको हेर्नुहोस् न गाली गलौज, माने जसले एउटाले अर्कालाई गाली गरेको छ नि आफ्नो पक्षमा गल्ती केही पनि देख्दैन र अर्को पक्षमा 100% के 200% गल्ती देख्छ। तत मम गाली गलौज देख्लास पख्लास खालास कति हेरौँला, अशिष्ट शब्द अश्लील शब्द जति हामी देख्छौँ नि, यो हो अतिवाद। यसले संसारभरि गरेको त्यही हो अतिवाद। जस्तो अमेरिकामा अहिले दुई किता कस्तो छ भन्छ भने मानौ त्यो बिल्कुल उत्तर र दक्षिण ध्रुव हो सुरुदेखि, त्यस्तो थिएन अमेरिकन समाज। तर अहिले नवोदारवादी जसको प्रतिनिधित्व डेमोक्रेटले गर्छ र अर्को कन्जर्भेटिभ जसको नेतृत्व ट्रम्पले गर्छन्, उनका बीचको विभाजन हेर्नुभयो, घृणा हेर्नुभयो भने त्यो अचम्मको छ। एउटाले अर्काको नामै सुन्न चाहन्न। त्यति मात्र होइन, अहिले त एउटा अर्को बिल्कुल शक्ति प्रयोग गरेर अर्काको अस्तित्व मेटाइदिनुको निम्ति लालायित छ। युरोप त्यस्तै छ, इन्डिया हेर्नुहोस् राजनीति, बङ्गलादेशमा देखिसक्यौँ यो दलिताकै आवरणमा भएको छ संसारभरि। पाकिस्तान पनि हामीले हेऱ्यौँ, श्रीलङ्का पनि हामीले हेऱ्यौँ। त्यसकारणले एउटा दलीयता, बुर्किना फासोको गृहमन्त्रीले भन्नुको एउटा दलीयताले के गर्यो भन्छ भने अतिवादको विकास, ध्रुवीकरणलाई अतिवादतिर लग्यो, एउटा कारण त्यो देखाए। अर्को चाहिँ नागरिकहरूका बिचमा शत्रुतापूर्ण विभाजन, यो बिल्कुल सत्य हो। जो नेपालको हकमा देखेर बिचरा निर्दोष मान्छेहरू जो प्रयोग भइरहेका छन्, जो मुर्गा बनाइएका छन् सबैतिरका, उनको बिचमा शत्रुता हेर्नुहोस् त आज त्यो दलहरूले सिकाएको हो, आजको होइन। त्यो दलहरूको पनि हामीले देख्यौँ नि, तपाईँ कुनै दलको सदस्य हुनुहुन्न भने त्यो मान्छे गाउँघरमा बाँच्नै सकेन यहाँ नेपालमा। न त्यसका काम हुने सरकारी अड्डाहरूमा, न त्यसको घरमा मान्छे मरेपछि कोही मान्छे आउने, न त्यसलाई कसैले ऋण सापट दिने, न बिरामी भएपछि अस्पताल बोकेर लाने मान्छे हुने। यो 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 चिज विकास गरे तपाईँको दलहरूले शत्रुतापूर्ण व्यवहार। किन प्रत्येक मान्छे उनको दलाल बन्नुपर्छ भन्ने कन्सेप्टमा काम गरे यिनीहरूले, उनको झोले बन्नुपर्छ भन्ने कन्सेप्टमा काम गरे। जो झोले बनेन त्यसको जिन्दगी हिजो पनि त्यही थियो, हिजो मात्रै होइन, यो त साम्राज्यवादी प्रयोग हो। आज पनि, अहिले पनि मलाई धेरै ठाउँबाट आइरहेछन्, जस्तो अहिले घन्टीका मान्छेहरूमा सनक चढेको छ, उनीहरू के के नभयो भन्ने छ अहिले, होइन। अब जस्तो साम्राज्यवादले जसले प्रयोग गरेछ, अमेरिकाले जसलाई प्रयोग गरेको छ, उनलाई पैसा दिएर उचालिरहेको छ, उनले आफ्नो वरिपरि बहकिने मान्छेहरू बरालिरहेका छन् र घन्टी यति निचतापूर्वक आइरहेको छ कि मलाई धेरै जिल्लाबाट खबर आए कि उनीहरूसँग जस्तो उनीहरूको वरिपरिको जो जमात हुन्छ, परिवेश, टोल हुन्छन्, छिमेक हुन्छन्, गाउँ हुन्छन्, त्यहाँ वरिपरिका मान्छेहरू उनको पार्टीमा जो छैन उनलाई धम्काइरहेका छन्। यिनीहरू व्यवसाय गर्ने मान्छेलाई धम्काइरहेका छन्। मलाई 2-3 ठाउँबाट फोन आयो, तैँले घन्टीको समर्थन गर्छस् कि यो व्यवसाय बन्द गर्थ्यौ, तैँले घन्टीको समर्थन गर्छस् कि तँलाई चाहिँ मुद्दा हाल्नु। खुलेआम अहिले दलहरूले हिजो जे गरे, दलहरूले कमसेकम मुद्दा हाल्नु कि के धम्काएका थिएनन्, उनले व्यवहारबाट काम गरेका थिए। तर हाम्रो पार्टीमा आइनस् भने देख्लास पख्लास उडाइदिन्छौँ, सक्दिन्छौँ, मुद्दा हालिदिन्छौँ, व्यवसाय डुबाइदिन्छौँ, यस्तो दलहरूले भनेका थिएनन्, तर यिनीहरूले भन्न थाले। यो हो दलिताको चाहिँ तपाईँको नतिजा। र बुर्किना फासोका गृहमन्त्रीले यही भने, नागरिकहरूका बीचमा शत्रुतापूर्ण विभाजन र सामाजिक सम्बन्धलाई कमजोर बनाउँदै लगेको बिल्कुल सत्य हो। जस्तो समाज कसरी कमजोर, कसरी विभाजित भयो, समाज किन कमजोर भए, किन मान्छे विभाजित गरिदियो उनीहरू। जस्तो यहीँ पनि हामी देख्छौँ नि त, यहीँ पनि झन्डै झन्डै संयोगले मात्रै हो। जस्तो काठमाडौँमा पनि एउटा ठुलो सङ्कट छ पहिलेदेखि, यो गुठी समस्या, गुठीमाथि हमला गर्ने योजना विदेशीले धेरै पहिलेदेखि गरेको हो। ओलीको पालामा हात हाल्न पनि कोसिस गर्यो, तर आजका दिनसम्म गुठीको नाममा मान्छे अलिकति जोडिएको छ, किन उसको जिन्दगी जोडिएको छ। जिन्दगी जोडिया हुनाले गुठी भनेपछि मान्छे आउँछ, होइन भने मान्छे यसरी विभाजित गरेको छ नि यहाँको मान्छे कि जति पार्टी छन् त्यति ठाउँमा विभाजित छ त्यो मान्छे। त्यसकारणले यस्ता सामाजिक संस्थाहरू पनि कमजोर खुकुला हुँदै गए। सामाजिक सद्भाव, जस्तो जाति भनेको छ विभाजन गरेको छ, दल भनेको छ विभाजन गरेको छ, धर्म भनेको छ विभाजन गरेको छ र समाजलाई खलबल्याइदियो। यिनी मुद्दाहरू उठाए र अन्तिममा उनले के भने भन्छ भने, ट्राउले के भनेका छन् भन्छ भने, राष्ट्र निर्माण अथवा राज्यको पुनर्संरचना, जो नव औपनिवेशिक पश्चिमा सेनाहरू गएर उनले बनाएको जो नव औपनिवेशिक संरचना थियो, यसलाई बदल्नको निम्ति जो दिशानिर्देश थियो त्यसलाई कार्यान्वयन गर्न अथवा अवलम्बन गर्न दलहरू असमर्थ देखिए। स्वाभाविक छ, किन दल त फेरि फन्डिङ त उनीहरूले गरेका हुन्छन्, उनीबाट त्यसलाई कार्यान्वयन। अब राष्ट्र निर्माणको एजेन्डा बोकेर राष्ट्रपति अगाडि आएको छ, यिनले सहयोग गर्दैनन्। त्यसपछि दलहरूको विघटन भयो। अब त्यो आतङ्कवादको सुरुको चाहिँ सैन्य विद्रोह बुर्किना फासोमा व्याप्त रहेको आतङ्कवादी हमलालाई नियन्त्रण गर्नको निम्ति भयो र यो दोस्रो पटकको जो विद्रोह भयो, ट्राउरेको जो नेतृत्वमा जो विद्रोह भयो, त्यो विद्रोह आतङ्कवादीहरूलाई कन्ट्रोल गर्ने त एजेन्डा भइ नै हाल्यो पनि देखेको, त्यो बाहेक राष्ट्रको पुनर्निर्माण र राज्यको पुनर्संरचना। यद्यपि अहिले पनि बुर्किना फासोमा आइएसआई र अल कायदाले व्यापक रूपमा हमला गरिरहेका छन् र बुर्किना फासोको धेरै ठाउँमा आतङ्क फैलाइरहेका छन् उनीहरूले त्यो पश्चिमाहरूको मिसनमा। तर इब्राहिम ट्राउरे एकदमै अडिग छन्, उनी एकदमै अडिग छन्। अब यो मुद्दालाई मैले नेपालका सन्दर्भमा अलिकति जोड्न चाहन्छु। मैले सुरुमा यहाँलाई भने नि, यो बुर्किना फासोको मात्रै मामिला होइन, यसलाई हामीले विश्वको अहिलेको ट्रेन्डका रूपमा बुझ्नुपर्छ, विकासको ट्रेन्डको रूपमा बुझ्नुपर्छ। किनभने बुर्किना फासो एउटा कमजोर देश हो, पिछडिएको देश हो, त्यो पनि क्याप्टेन तहको एउटा सैन्य अधिकारीले गरेको विद्रोह हो। त्यसको दम नभएको भए, त्यसको जग नभएको भए त्यो टिक्ने सम्भावना नै थिएन। एउटा त सैन्य विद्रोह हुने सम्भावनै थिएन, दोस्रो कुरो भए पनि त्यो टिक्ने सम्भावना थिएन, तर टिकेको छ। त्यसका पछाडि सामाजिक आधार छ भने बुझ्नुपर्छ। सामाजिक एउटा आधार छ, जग छ, र दोस्रो त्यसले विश्वको अहिलेको जो विकासशील रुझान हो त्यसको प्रतिनिधित्व गर्छ। त्यो रुझान भनेको दलीयताको अन्त्य। हामीले बुझ्नै पर्ने, जस्तो नेपाल पनि यस्तो किन भयो, दलीयताले भयो। यसको मतलब के, दलीयताको विकल्प निर्दलीयता, अर्को गँवारले यसरी बुझ्छ फेरि यहाँ नेपालमा। नेपालको गँवार तबका कस्तो छ भन्छ भने, दलीयताको विरोध गर्ने भनेको एउटाले भन्छ त्यो राजा फर्काउने भने हो, र अर्कोले भन्छ त्यो पञ्चायत व्यवस्था हो भन्छ। त्योभन्दा बढी बुझ्दैन, त्योभन्दा बढी बुझ्दैन। अब त्यो बुझ्दै नबुझ्नेलाई हामीले धेरै ध्यान दिनु पनि मैले आवश्यक देख्दिनँ। मैले आज एउटा चर्चा गर्छु, मैले आफ्नो भिडियोहरूमा मैले पहिले पनि भनेको छु, यही बारेमा मैले भिडियो पनि बनाएको छु, दलीयता किन घातक छ, यो कुरा बुझ्न आवश्यक छ। बुर्किना फासो एउटा प्रतिबिम्ब हो, एउटा चाहिँ तपाईँको सिम्बोल हो त्यो, र त्यस्ता सिम्बोलिक घटनाहरू विश्वका धेरै ठाउँमा घटेका छन्। जस्तो मैले पोहोर एउटा भिडियो बनाएको थिएँ, यहाँहरूलाई के भनेको, अमेरिकामा अब राजा स्थापित गर्नुपर्छ भनेर बहस चलायो, जुन देशमा कहिल्यै राजा थिएन। अमेरिका जब बन्यो यो अमेरिका, त्यसपछि राजा नै कहिल्यै नभएको देशमा उनी राजाको बहस गरिरहेका छन्। त्यसको हामी अर्थ बुझौँ, दलीयताले उनको देश रहन्न, सार त्यहाँ छ।
र अमेरिकनहरूले भनिरहेछन् अब अमेरिका बिस्तारै सैन्य शासनबाट राजतन्त्रतिरै जान्छ, अमेरिका त्योभन्दा अर्को तरिकाबाट अब अमेरिका बच्दैन भन्ने निष्कर्ष छ। थिङ्क ट्याङ्कहरूको त्यो ठुलो बहस छ अमेरिकामा। अब त्यो एउटा मोडेल भयो, दलिताको अन्त्य गर्ने एउटा मोडेल भयो। मोडेल अरू पनि हुन सक्छन्। जस्तो मैले यहाँहरूलाई भनेको छु कि जस्तो रुसमा पनि जो हामी देख्छौँ नि, यद्यपि त्यहाँ दलकै चुनाव हुन्छ आज पनि, तर जुन मोडालिटीमा गइरहेको छ त्यो दलिताको अन्त्यको मोडालिटी हो। बिस्तारै बिस्तारै कोही शान्तिपूर्ण तरिकाबाट यसको अन्त्यको बाटोमा गइरहेछन्, कोही विद्रोहबाट यसको अन्त्यको बाटोमा गइरहेछन्, तर यसको अन्त्य नगरी सुखै छैन, सुखै छैन। किन? म बुर्किना फासोको प्रसङ्गमा नेपाल पहिलो कुरा त दलीयता भनेको विभाजनकारी साधन हो। यसले मान्छेलाई कहिले पनि जुट्न दिँदैन, राम्रो काममा पनि, राम्रो काममा नै जुट्न सक्दैन। तपाईँहरूले देख्नुहुन्छ नि, एउटा पार्टीले गरेको कुरा अर्काले विरोध गर्नै पर्छ। किन विरोध गर्नुपर्छ भने यिनको प्रजातन्त्रको एउटा सिद्धान्त के हो भन्छ भने विरोध गर्नु धर्म हो रे। शासन गर्ने एउटा पक्ष, प्रतिपक्ष अर्को हुन्छ, सरकार बनाउन नसक्ने, त्यसको धर्म भनेको सत्ताको विरोध गर्ने, विरोध गर्नु यिनीहरूको धर्म हो। त्यस कारणले त्यहाँ कोअपरेसन भन्ने हुँदैन, राम्रो चिजमा पनि सहकारी हुँदैन, किन विरोध धर्म हो। त्यो विरोध भएन भने त्यो लोकतन्त्र हुँदैन, यिनको व्याख्या त्यो छ। त्यस कारणले यो मोडेल पूर्णतया निषेधकारी, द्वेषकारी, विभाजनकारी मोडेल हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने, यसले त्यो देशको मान्छे कहिल्यै पनि राष्ट्र निर्माणमा एकजुट भएर लाग्ने ठाउँ पाउँदैन, त्यो बाटै पाउँदैन, सबै बन्द गरिदिन्छन् बाटा यिनीहरू। हुँदो नि त आज जस्तो काङ्ग्रेस, एमाले, माओवादी, घन्टी फन्टी जति पनि छन्, यहाँभित्र राम्रा मान्छेहरू हाम्रो देश बनोस्, हाम्रो जिन्दगी बनोस् भन्ने मान्छे त होलान् नि। राम्रो काममा एक ठाउँमा आउन सक्ने मान्छे त छन् नि सबैतिर, तर आउँदैनन्, यिनले आउन दिँदैनन्। यसरी प्रशिक्षित दिएका हुन्छन् कि कुनै पनि मुद्दामा जुट्नै पाउँदैनन् मान्छे। दोस्रो, दलहरू तपाईँ गहिरेर हेर्नुहोस्, दलिता भने के हो भन्छ भने यो शक्तिको राजनीति मात्रै हो। जस्तो दलहरूको लक्ष्य भनेको सत्ता, अर्को तपाईँ केही पनि पाउन्न त्यहाँ। सत्तामा जाने र आफ्नो सोच अनुसार चाहिँ देश चलाउने। सत्ता र शक्तिभन्दा अर्को चिज नहुने भएको हुनाले यो एकदमै बर्बर देखियो संसारभरि, स्वेच्छाचारी देखियो। स्वेच्छा एउटा बर्बर देखियो, सत्ताभन्दा अर्को अभिष्ट नहुने भएको हुनाले, र दोस्रो स्वेच्छाचारी देखियो। स्वेच्छाचारी किन देखियो त भन्छ भने यो जो दलीय मोडेलमा आधारित जो प्रजातन्त्र छ यसमा दल सर्वोच्च बनाइएको छ, दलभन्दा माथि केही पनि छैन। दलले चाह्यो भने, जस्तो जसले चाह्यो भने भनेको के, त्यसको संसदमा प्रतिनिधित्व होला। एकछिन मान्नुहोस्, कुनै पनि देशमा एउटा दलको 2/3 बहुमत छ, जस्तो सिक्किममा त हामीले देखिसक्यौँ नि, लेन्डुप दोर्जेले सिक्किमै बुझाइदियो इन्डियामा। दलले त्यो गर्न सक्छ। मानौ अर्को कुनै देशमा 2/3 बहुमत कसैको आयो भने उसले जे पनि निर्णय गरिदिन सक्छ। माने दलीयता, दल राष्ट्रभन्दा माथि छ, देशभन्दा माथि छ यो दलीय मोडेलमा। त्यसकारण यो घातक छ। नेपालमा त कुरा गर्नुहुन्छ भने तपाईँ संविधान हेर्नुहोस्, यो बाहिर केही विश्लेषकहरूले धेरैपटक उठाएको सुन्छु मैले, उठाइसकेका छन्। संविधानको एक ठाउँमा के पनि लेखिएको छ भन्छ भने, मान्नुहोस् संसदभित्र छलफल बहस कुनै एजेन्डामा चलिरहेको बेला बाहिरका मान्छे घुसे, झुक्क्याएर रे घुसे, मतदान प्रक्रियामा भाग लिए, भोटिङ गरे, कुनै ठुलै गडबडी पनि गरिदिन सक्छन् त्यहाँ। अब बाहिरबाट घुसेर जाने मान्छे त राम्रो उसको निम्ति जान्न, तर पछि थाहा भयो मान्नुहोस् उनीहरू सांसद होइनन्, बाहिरबाट घुसेर आएका मान्छे हुन् भने पछि थाहा भए पनि संविधानले, यो संविधानले के भन्छ, तिनले गरेको मतदान मान्य हुन्छ भन्छ। बाहिरको मान्छे घुसेर मतदान गरेको छ सांसद भौँ भनेर, तर त्यो निर्णय मान्य हुन्छ रे। हेर्नुहोस् न, विदेशीले कस्तो प्रावधान राख्न लगाएको छ। यसको मतलब के? देश त देखिरहेको छौँ, मान्छे त चिनिरहेको छौँ नि हामी।
भोलि यिनले संविधान सभाबाट यिनकै सल्लाहमा यिनलाई चाहिँ तपाईँको नियन्त्रण गरेर हुलका हुल मान्छे बाहिरबाट पठाइदिए, त्यहाँ मतदान भयो, नेपाल विरुद्ध कुनै हात उठ्यो, पारित भयो, त्यो मान्य हुन्छ। संविधानमा त्यो लेखिएको छ। संविधान कस्तो लेखिएको छ, यिनले लेखेको त्यो संविधान यसैबाट बुझ्न सकिन्छ। त दलीयताले नेपाललाई कहाँसम्म ल्याइ पुर्याएको छ? तेस्रो कुरा मैले भने, पहिलो कुरा मैले भन्छु, पहिलो कुरो यो अत्यन्तै विभाजनकारी छ, साम्प्रदायिक छ। दोस्रो यो द्वेषी र निषेधकारी छ। यसमा सहिष्णुता छैन, यसले सहकारीको कुरा गर्दैन, यसले प्रतिस्पर्धा र लड्ने कुरा गर्छ एक आपसमा। तेस्रो यसमा दलीय सर्वोच्चता छ, यो देशभन्दा माथि, राष्ट्रभन्दा माथि छ। चौथो यो आयातित मोडेल हो। यो हाम्रो देश हेरिकन वा विश्वमा जहाँ प्रयोग भएको छ कुनै देश हेरिकन यो मोडेल विकास भएको होइन। त्यसकारणले संसारमा जुन जुन देशमा, मैले भन्छु अफ्रिका, एसिया, ल्याटिन अमेरिका विशेष हेरिकन यो पश्चिममा विकास भएको मोडेल हो, जहाँ जहाँ यो मोडेल प्रयोग भयो तिनी आज पनि पातालमा छन्। किन उठेनन्? किन युरोप जस्ता धनी बनेनन्? किन अमेरिका जस्ता धनी बनेनन्? जस्तो अफ्रिकामा यी साम्राज्यवादीहरूले प्रजातन्त्र थोपरेको, यो मोडेल दलियता थोपरेको कति सय वर्ष भयो, हेर्नुहोस् इतिहास। तर अफ्रिका कहाँ छ? अहिले पनि उपनिवेशका रूपमा छ धेरै देश। नेपाल कहाँ छ? कति भयो सासालिता हिसाब गर्नुहोस् दलीयताको, कति वर्ष भयो? नेपाल कहाँ छ? नेपाल सकिएकै दलीयताभित्र छ। राजाहरूको शासनमा नेपाल सकिएको छैन, सकिएको दलीयताभित्र छ। किन यो आयातित मोडेल हो। यो मोडेल तपाईँ हाम्रो देश हेरिकन विकास भएको होइन। यसले नेपालको भलाइ कहिले पनि गर्दैन, नेपाललाई सक्ने नै हो। यो जसले बुझ्यो यो खारेज गर्ने प्रक्रियातिर गयो। बुर्किना फासोमा भएको यति हो, अरू केही पनि होइन। यो घातक छ, यो उनको परम्परा पनि होइन, उनको मूल्य मान्यता पनि होइन, उनको देश हेरिकन यो मोडेल विकास गरिएको पनि होइन। र यो दलीयताको सिद्धान्तको जो मोडेल छ यसका सिद्धान्त र मूल्य मान्यता पनि उनीहरूले विकास गरेका होइन। त्यसकारण यो अफ्रिकाको निम्ति घातक छ, उनको निष्कर्ष त्यो हो। र त्यो निष्कर्ष उनले व्यवहारमा सबै भोगेपछि, देखेपछि, अनुभव गरेपछि निकालेको निष्कर्ष हो। त्यसकारण त्यहाँ स्वागत भइरहेको छ। यदि यो दलीयता आम मान्छेको जिन्दगी अनुकूल हुन्थ्यो भने सैन्य विद्रोहलाई मान्छेले स्वागत गर्दैनथ्यो, समर्थन गर्दैन, निश्चित रूपमा गर्दैन। त हामीले पनि यिनी चिजहरूमा गहिरो बहस गर्नुपर्ने समय आइसकेको छ। त्यसकारण हामी आफ्नै मोडेलको बहसमा जानुपर्छ। कमसेकम यो दिशातिर के हो त, यति त जिज्ञासा त पैदा गर्नु पर्यो नेपालको मान्छेले, बहसमा रुचि त देखाउनु पर्यो। र यहाँ कस्तो अन्धो बनाइदिएको छ, जस्तो अहिले चुनावमा अन्धाहरूको देख्छौँ नि हामी, अन्धा कसैका अपराधका कुरा आए पनि नमान्ने, आए पनि नमान्ने, ए उसले गरे प्रचार हो। विदेशीले यसरी खुलेआम उचालिरहेछ, प्रयोग गरिरहेछ, नेपालमाथि हमला गराइरहेछ, आगो लगाइरहेछ, मान्छे मरिरहेछ, मारिरहेछ, यिनै मान्छे प्रयोग गरेर। तर यिनका अपराधहरू यसरी छरपष्ट हुँदाखेरि पनि त्यो मान्छे जिन्दाबाद भन्ने मूर्खहरू हुन् वा तिनी अपराधी हुन्, त्यो झुन्ड त हामीले देखिरहेका छौँ। र यस्तै स्कुलिङ भएको एउटा जमात छ जसले के भन्छ, दलिता भन्यो भने त कहाँ लोकतन्त्र हुन्छ रे, दलिता भएर भने लोकतन्त्रै हुँदैन, प्रजातन्त्रै हुँदैन रे। यस्ता भेडाहरूको जत्था छ यहाँ। त त्यो प्रजातन्त्र भनेको मान्छेको, आम मान्छेको जिन्दगी हो भन्ने पनि यहाँको मान्छेले बुझेको छैन। मान्छेको जिन्दगी हो, दल हुने नहुने कुरासँग त्यसको के सम्बन्ध छ? राजा हुने नहुने कुरासँग प्रजातन्त्रको के सम्बन्ध छ? दल हुने नहुने कुरासँग प्रजातन्त्रको के सम्बन्ध छ? प्रजातन्त्रको सम्बन्ध एउटै कुरासँग हुन्छ कि त्यहाँ त्यस्तो शासन व्यवस्थामा मान्छेको जिन्दगी खुसी छ कि छैन, सुखी छ कि छैन, सन्तुष्ट छ कि छैन, समृद्ध छ कि छैन, सुरक्षित छ कि छैन। आम मान्छेमा यिनी चिज छन् भने त्यो प्रजातन्त्र हो, छैन भने त्यो प्रजातन्त्र होइन। त हामी त्यो मोरालिटीको बहसमा जाउँ भन्ने मेरो कुरा हो।
र सबै दुनियाँ दलिताबाट बाहिर निस्कन खोजिरहेछ। मैले मेरो कुरा मात्रै गरेको होइन, त्यही ट्रम्प पनि, अमेरिकाको कुरा गर्दैछु मैले, ट्रम्प समेत त युरोपमा पनि अहिले यस्तो कुरा गर्ने शक्तिहरू दोस्रो तेस्रो शक्ति भएका छन् सबै युरोपभित्र ठुला देशमा, फ्रान्समा, इटालीमा, जर्मनीमा, सबै ठाउँमा देख्छौँ। एउटा उभार छ एउटा बहसको, किन भन्छ भने मान्छे बर्बादीको बिन्दुमा छ। मैले यहाँहरूलाई अमेरिकाको जो बौद्ध भिक्षुहरूको पदयात्रा, शान्ति पदयात्रा चलेको छ, त्यसलाई एउटा सन्दर्भको रूपमा मैले उठाएँ एक दुई पटक। त्यसको अर्थ ठिक ढङ्गले हामीले बुझ्नुपर्छ। अमेरिका यस्तो देश जहाँ चाहिँ क्रिस्चियनिटी बाहेकका सम्प्रदायहरूप्रति घृणा गर्न सिकाइन्छ उनको सभ्यतामा, र अरूलाई त यिनले धार्मिक सम्प्रदाय नै मान्दैनन्। त्यस्तो देशमा बौद्ध भिक्षुहरूका अगाडिको त्यो आत्मसमर्पण, त्यो निरीहता, अमेरिकनहरूको शान्तिका लागि निरीहता, आत्मसमर्पण, झुकाव, हात जोडेको, आँसु बगाएको, प्रार्थना गरेको अनौठो घटना अमेरिकामा हामीले देखिरहेका छौँ र अमेरिकामा ठुलो उथलपुथल ल्याइरहेको छ। त्यो 1.5 दर्जन भिक्षुहरू एउटा कुकुरको पदयात्राले अमेरिकी समाजमा उथलपुथल नै ल्याइदिएको छ र हल्लिएको छ अमेरिकन सभ्यता। किन यसो भयो? यही हो, उसले भोग्यो, जिन्दगी भोग्यो। यो लोकतन्त्र के हो उसले भोग्यो। वास्तवमा अमेरिकनले भोगिरहेको छ, आज देखिरहेको छ, जहाँ उसको जिन्दगी पशुको जति पनि छैन, जहाँ ऊ 24 घन्टामा 1 घन्टा पनि शान्तसँग श्वास फेर्न सक्दैन, जहाँ ऊ कुनै पनि समयमा ऊ सुरक्षित छैन र जहाँ उसले गोली, रगत, मुठभेड मात्रै देखिरहेको छ। मुक्ति त्यसबाट चाहेको छ अमेरिकनले। त्यसको एउटा सबुत हो बौद्ध भिक्षुहरूप्रति उनको लगाव, त्यो प्रदर्शन, त्यसका पछाडिको भिड तपाईँ हेर्नुभयो भने अचम्म मान्नुहुन्छ अमेरिका जस्तो देशमा। यो सबै दलिताको उपज हो। हामीले विभिन्न आयाममा हेर्ने हो, एउटै कोणबाट बुझिँदैन, यो कुनै शास्त्रीय बहसले मात्रै बुझाउने कुरा होइन। हामी मान्छेको जिन्दगी, अहिलेको मान्छेको प्रतिक्रिया, विभिन्न देशमा घटिरहेका घटना, चलिरहेका चालिरहेका कदम, सबै आयाम, कतै यो आर्थिक आयामका रूपमा देखिन्छ, कहिले राजनीतिक आयामका रूपमा देखिन्छ, कहिले धार्मिक आयामका रूपमा देखिन्छ, कहिले के रूपमा देखिन्छ। तर त्यो के का विरुद्ध लक्षित छ, हामीले त्यसको सार निकाल्न सक्यौँ भने पनि हामी बुझ्छौँ संसार कता गइरहेको छ र हामीलाई के चाहिएको छ। यो बहसमा हामी जानै पर्छ र मलाई लाग्छ यो बहसमा नेपाली अझ बढी अब आउनेवाला छ। अहिले दलहरू त देख्यो, दलहरू देख्यो, एउटा भ्रम अझै छ मान्छेहरूलाई, यो दलहरूलाई बदला लिइदिने मान्छे सरकारमा ल्याउनु पाएपछि आनन्द हुन्थ्यो, दलहरूले ठुलै अपराध गर्दै आथे होला, त्यो बुझाइको समस्याले त्यस्तो सोच बनाएको छ। तर उनले जे कामना गरेका छन् त्यो केही हुनेवाला छैन, केही हुनेवाला छैन। किन सबै साम्राज्यवादका उत्पत्ति हुन्। साम्राज्यवादले नेपाल उँभो लाग्ने कुनै पनि काम गर्न कसैलाई पनि दिन्न। किन नेपाललाई उँधो उँधो लगेपछि, रसातलतिर धकेलिसकेपछि उसलाई नियन्त्रण गर्न आफ्ना हात बलियो बनाउन सजिलो हुन्छ। त्यसकारणले नेपाललाई अस्थिर बनाउने हो, नेपालमा अराजकता पैदा गर्ने हो, नेपालीहरूलाई विभाजन गर्ने हो र यिनै गुलामहरू, यिनै कठपुतलीहरूको ब्यानरभित्र राखेर ल्याइएका, कोही जेनजी ब्यानरभित्र लुकाइएर ल्याइएका, यिनै अपराधीलाई लडाको जस्तो गरेर, भिडाको जस्तो गरेर जनमत विभाजित गर्ने, नेपाली कमजोर बनाउने र जोत्ने। र यो मोडेल यो जो प्रयोग भइरहेछ नि, यसको नतिजा र यसको असर नेपालीहरूले अब केही महिनापछि देख्छन्। किन त्यो बिन्दुमा, त्यो चरणमा नेपाल गइसकेको छ। अब दलिताको परिणाम के के हो, त्यसको सार अब के निस्कन्छ भन्ने देखिने समय धेरै नजिक आइसकेको छ। नेपाली लेख्नेछन् त्यो दिन आउन नदिनुको निम्ति अथवा आएछ भने पनि एउटा ठिक चिज के हो भन्ने निष्कर्षमा हामीले पुर्याउनुको निम्ति यी चिजहरूमाथि एकदमै गहन बहसको मैले आवश्यकता देख्छु। जसले दलहरू नभए त्यो तानाशाहीको वकालत हो, त्यो प्रजातन्त्र होइन भन्छ, त्यो साम्राज्यवादको त्यो दलाल हो, त्यो जासुस हो, त्यो अपराधी हो। र त्यो भन्नेसँग सबै नेपालीले प्रश्न के गर्नुपर्छ भन्छ भने त्यसो भए यिनीहरूको दलिताले दिएको के हो, दिएको के हो? उनले एउटै कुरा भन्छन्, बोल्न पायो अरे। पागल हो मान्छे, बरबराउनु नै प्रजातन्त्र हो, बरबराउनु मात्रै प्रजातन्त्र हो। मैले भने नि, मान्छेको आधारभूत आवश्यकता भनेको खुसी, सुख, शान्ति, समृद्धि, सुरक्षा हुन् कि बरबराउने हो? कहाँ बोल्न पाएन भने प्रजातन्त्र भएको कुनै पनि युगमा मान्छे कहाँ बोल्न पाएन? कहिले बोल्न पाएन मान्छे? मान्छेको मुखमा पट्टी कसले लगायो, कसले बाँधेर राखिदिएको छ? इतिहासमा हामीले कहाँ देख्छौँ त्यस्तो कुरा? त्यसकारणले यिनी बकवास हुन्, यिनी साम्राज्यवादी न्यारेटिभहरू हुन्। यसका विरुद्धमा डटेर किन लडाइँ लड्ने, जरैबाट लडाइँ लड्ने जो मान्छे हो, जसले समस्यालाई ठिक ढङ्गले बुझेको छ, त्यो मान्छे लडाइँबाट डराउँदैन। कुनै परिचालित कसैको दाना पानी खाएको मान्छेले के बकवास गर्छ भन्ने कुरा वास्ता गर्दैन। सत्य सत्य हो, मान्छे एक्लै भए पनि अड्डिन्छ र कालखण्डमा कालान्तरमा मान्छेले बुझ्दै जान्छन् र त्यो ठाउँमा मान्छे पुग्नै पर्छ। यदि बाँच्ने हो भने पुग्नै पर्छ, होइन भने मर्नको निम्ति, सकिनको निम्ति तयार हुनुपर्छ। अहिले संसारभरि छनौट के गर्ने भन्ने हो, त्यही बाटोमा बुर्किना फासो गएको। बुर्किना फासोलाई अब सक्ने बाटोतिर धकेलिदिने कि बुर्किना फासो बनाउने कुरा त्यति हो। उनी बनाउने बाटोतिर गए, त्यसकारण टिकेका छन्, जनताले साथ दिएको छ, बुझ्दै गएको छ। त्यसकारणले साम्राज्यवादले साथ पाएन, दलिताले साथ पाएन। होइन त दलै दलमा 100 भन्दा बढी दल त्यहाँ दर्ता छन्, मान्छे त हुँदा हुन् नि, 100 दलभित्र त मान्छे त हुँदा हुन्। त्यो राष्ट्रपति 3 वर्ष अगाडि अवदस्थ हुँदाखेरि पनि एकजना मान्छे पक्षमा सडकमा आएन, अनि अहिले दल खारिज गर्दाखेरि पनि त्यसको विरुद्धमा एकजना मान्छे सडकमा आएन भनेपछि जनता त कहाँ छ भन्छ भने यहाँ यस्तै हो। यहाँ जनता पनि दल भनेपछि थुक्छ, घृणा, दलीयता घृणा छ। अब चाहिँ यो चाहिँ चुनावको बेला यता भोट हाल त्यता भोट हाल, यो जिन्दाबाद यो मुर्दाबाद, यो हेरिकन आम नेपाली यसको पक्षमा छ भने निष्कर्ष निस्कन्न। निस्किन्थ्यो भने बुर्किना फासोमा दल खारिज हुँदैन थियो, किन 100 दलका पछाडि मान्छे त हुन्छ, मान्छे त सडकमा आउँथ्यो नि त। खोइ त किन छैन मान्छे? नियन्त्रण भन्ला कहीँ नियन्त्रण छैन, मान्छे बोलेको छ, सारा आफ्ना सञ्जालमा कुरो राखेको छ, बोलेको छ, खुसियाली मनाएको छ, होइन? कोही बाहिर आयो भने गोली ठोक्छु त कसैले भनेको छैन। बाहिर कोही आयो र त्यसमाथि दमन भयो भने समाचार पनि कहीँ आएका छैनन्, घटना पनि घटेका छैनन्। भनेपछि यो ठाउँमा नेपाली पुग्नै पर्छ। त्यो विषयमा अलिकति गम्भीरतापूर्वक छलफल गरौँ, किन यो विश्वको र नेपालको सङ्कट हेरिसकेपछि कमसेकम अब जरैबाट हामी कहाँ फँसेका छौँ भन्ने कुरामा बहस हुनुपर्छ। यो टुप्पामा चाहिँ तपाईँको बहस गरेर होइन, एक एकवटा पात समातेर हामी कहीँ पनि पुग्दैनौँ, कुनै पनि चिजमा बहस हुँदैन, बहस जरोमै हुनुपर्छ। किन नेपाललाई धेरै डामाडोल यसले बनाइसकेको छ। अब यो जरोमा पुग्न सकेन भने हामी कोही पनि रहन्नौँ। त्यस कारणले निर्भीकतापूर्वक एउटा अडिग दृष्टिकोणका साथ नेपालीहरू अगाडि बढ्ने समय अब आयो र त्यो लक्षण अफ्रिकामा त धेरै माथि गइसकेको छ र त्यो नेपालमा पनि अब त्यसले स्थान पाउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।